आज काठमाडौं महानगरपालिका साथै केन्द्रको संयुक्त आयोजनामा यो जुन 23-24 गते भएको नेपालको यो विषम परिस्थितिमा हरेक ठाउँमा चाहिँ फोहोर विभिन्न चिजहरू जलेको, त्यस्तै सडकहरू त्यस्तै फोहोर भएको कारणले गर्दाखेरि योगदान राष्ट्रको लागि को तर्फबाट भनौँ न महानगर समिति अनि केन्द्रीय समिति लगायत हामी चाहिँ आज यो सरसफाइ अभियानमा जुटेका छौँ। तपाईँ हामी जो जो जहाँ जहाँबाट छौँ हामीले सरसफाइ गरौँ, यो राष्ट्रलाई चाहिँ एउटा ग्रिन एभर बनाऊँ, सफा नेपाल बनाऊँ, स्वच्छ नेपाली बनाऊँ। धन्यवाद।
हामी राष्ट्रपति भवनको वरिपरिमा छौँ। यो चाहिँ अहिले सरसफाइ चलिरहेको छ। यो सरसफाइ अभियानमा चाहिँ जुट्नुहुने सम्पूर्ण योगदानमा आबद्ध योगदानका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। जो जहाँ हुनुहुन्छ हामीसँग जोडेर काम गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। अहिले राष्ट्रको लागि एकदमै तपाईँ हाम्रो खाँचो छ, किनकि देश जलिरहेको छ, जताततै धुवाँ धुलो र हजुरको र अनि विक्षिप्त रूपमा बिल्डिङहरू भत्किरहेको अवस्थामा छ। त्यो ठाउँमा तपाईँ हाम्रो जरुरत छ। हामीसँग काठमाडौं महानगर समितिका अध्यक्ष म्याम हुनुहुन्छ, उहाँसँग पनि मैले केही कुराहरू गर्न चाहन्छु। म्याम, हजुरसँग मैले अलिकति समय मागेँ, मास्क खोलेर अलिकति के छ, आज हामी अहिले सरसफाइ अभियानमा छौँ, काठमाडौँ अहिले जलिरहेको छ। यो धुलाम्य सहरमा तपाईँ हाम्रो कस्तो खाले योगदान रहन सक्छ, एउटा विस्तृतमा छोटकरीमा भनिदिनुहोस् न।
Thank you Dinesh sir. खास हामी अब मनमा त एकदम धेरै पीडा दुःख होइन, एकदम धेरै दुःख बोकेर आइराखेको छौँ। तर अब हामी योगदान राष्ट्रको लागिबाट जे जति सक्छौँ, जसरी हुन्छ आफ्नो तर्फबाट सहयोग गऱ्यौँ र सफा गरौँ, काठमाडौँ सरसफाइ गरौँ भन्ने तरिकाले जुन यो धुवा धुलो फोहोर मैला भएको सहरलाई हाम्रो सानो सहयोग होइन, हामीले गरेको योगदानले अलिकति सफा हुन्छ भने सफा गरौँ भन्ने सोचेर हो सर। Thank you.
अहिले हाम्रो केन्द्रीय कोषाध्यक्ष, योगदान राष्ट्रको लागि केन्द्रीय कोषाध्यक्षज्यू अहिले काठमाडौं महानगरपालिकामा जुन अहिले सरसफाइ अभियान हामीले चलाइरहेका छौँ त्यसमा सरिक भएर आफ्नो प्रतिनिधित्व केन्द्रबाट हामीलाई गरिदिनु भएको छ र केन्द्रको पनि यो संयुक्त आयोजना भएको कारणले अहिले हामी महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालय भवन बाहिरको यो परिसर हामीले सरसफाइ अभियान चलाइरहेको छौँ। यसमा हाम्रो केन्द्रीय हाम्रो एकदम प्यारो, एकदम हामीलाई काठमाडौं महानगर समितिलाई माया गर्नुहुने केन्द्रीय कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँ अहिले सरसफाइमा एकदम लागिरहनु भएको छ। उहाँको यो योगदान सम्भवतः हामीले बिर्सिन नसक्ने क्षण छ। योगदान राष्ट्रको लागि अभियानले एउटा एक घर एक प्राथमिक उपचार भन्ने मूल नाराको साथ हिँडे तापनि हामी यस्तो दुःख विपद आइपरेको बेलामा यसरी नै हामी देशलाई आवश्यक परेको बेलामा हामी योद्धाहरू यसमा निस्किन्छौँ र हाम्रो काठमाडौं महानगरपालिकाको अध्यक्ष म्याम पनि हुनुहुन्छ, त्यस्तै सदस्य म्याम मधु म्याम लगायत शम्भु सर सबै सरहरू एकदम सक्रियताको साथ यहाँ लागिरहनु भएको छ। र हाम्रो काठमाडौं महानगर समितिका कोषाध्यक्ष म्याम, सरको परिचय दिनुहोस् न।
नमस्कार, म दुर्गा भुजेल।
सरको व्यवसायको बारेमा पनि एकचोटि अहिले मिठो जुस खुवाउनु भयो, त्यो जुसको
मेरो यो अहिले जुस कम्पनी छ अहिले, नेपाली जुस हो, नेपाली जुस हो।
बारेमा पनि, नेपाली जुस होइन सर, यो कार्यक्रममा हामीलाई उहाँले जुस पनि स्पोन्सर गरेर ल्याएर दिनुभयो।
हजुर, नेपालको प्रडक्टै
यस्तो विपदको अवस्थामा उहाँले यो जुस वितरण गरिरहनु भएको छ।
लागि
उहाँको यो उच्च कार्यको लागि हामी मनैदेखि योगदान टिम सधैँ धन्यवाद दिन चाहन्छ। यो जुस चाहिँ कस्तो खाले, कस्तो कस्तो खाले जुसहरू प्रड्युस गर्नुहुन्छ सर?
यो अहिले बजारमा आएको नयाँ फ्लेभर यो निम्बु जुसहरू होइन, यो अहिले मिन्ट, यो पुदिना फ्लेभर जुसहरू होइन, यो कोक पेप्सीहरूभन्दा अलिक फरक खालको जुसहरू हो।
हजुर,
यो चाहिँ नेपालको प्रडक्ट, नेपालमै गरौँ भन्ने गरौँ भन्ने हिसाबले चाहिँ।
नेपाली प्रडक्ट नै होइन त सर यो? र तपाईँको यो व्यवसाय यो हामीले पनि चाख्यौँ, यति मिठो जुस प्रडक्सन गर्नुभएको रहेछ। तपाईँको यो व्यवसायको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ र हामीले हाम्रो तर्फबाट गर्न सक्ने सपोर्ट पनि हजुरलाई रहन्छ।
हस् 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 हस्
र योगदानमा जोडिनु भएकोमा तपाईँलाई आजीवन सदस्यको रूपमा तपाईँ आउनुभएको छ, तपाईँलाई हामी काठमाडौं महानगर समिति स्वागत गर्न चाहन्छ।
हस्, thank you sir.
र सरलाई पनि, सर कस्तो भइरहेको छ यो सरसफाइ अभियान?
एकदम एकदम यो चाहिँ अब हामीले चाहिँ एकदम राम्रोसँगले काठमाडौँलाई चाहिँ स्वच्छ सफा हराभरा बनाउने हिसाब किताबले जुन अहिले विध्वंस भएको छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले पहिलेको काठमाडौँभन्दा पनि अझ राम्रोसँग यो उन्नति प्रगति होस् भनेर चाहिँ जुन यो अहिलेको चाहिँ जेएनजीले गरेको यो चाहिँ आन्दोलनलाई चाहिँ घुसपेट भएर जुन यो विध्वंस भएको छ यसलाई चाहिँ चाँडै नै हामीले चाहिँ यो पुनः निर्माण होस् र हाम्रो काठमाडौँ हराभरा स्वच्छ सुन्दर होस् भन्ने हिसाब किताबले चाहिँ हामी यो सफाइ अभियानमा पूर्ण रूपमा लागिरहेका छौँ।
अहिले हामी सरसफाइ अभियानमै छौँ। अहिले हामी राष्ट्रपति कार्यालयको बाहिरको परिसरमा हामीले सरसफाइ अभियान चलाइरहेको छौँ र सरलाई पनि धेरै धेरै धन्यवाद।
सरसफाइ गर्दैछौँ।
उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। जय योगदान।